नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन बजारमा एकदमै एग्रेसिभ मुभ आएको छ। आज 69.80 अङ्कले बढेर 2727मा क्लोजिङ भएको छ र बजार 11 बजी खुल्यादेखिबाट चाहिँ के भयो भन्दाखेरि यसरी एउटा higher high higher low higher high higher low higher high higher low higher high higher low गर्दै चाहिँ बजारमा एउटा एकदमै एग्रेसिभ मुभ आएको छ। र आज हामी सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स लगभग 2.52%भन्दा माथिको वृद्धि भएको छ। ब्याङ्किङ इन्डेक्स पनि आज एकदमै राम्रो मुभ आयो। डेभलपमेन्ट ब्याङ्कमा एकदमै राम्रो मुभ आएको छ। फाइनेन्स इन्डेक्स के लेभलमा राम्रै चलिरहेको छ। होटेल एन्ड टुरिज्ममा पनि ठिकै मुभ दिन सक्छौँ। हाइड्रो पावरमा पनि आज राम्रै मुभ आएको छ। इन्भेस्टमेन्टमा एकदमै राम्रो मुभ आएको छ। लाइफ इन्सुरेन्समा पनि एकदमै राम्रो मुभ आइरहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि एकदमै राम्रो मुभ आएको छ। त्यसै गरी माइक्रो फाइनेन्समा पनि एकदमै राम्रो मुभ आएको छ र नन लाइफ इन्सुरेन्समा पनि आज एकदमै राम्रो मुभ आएको छ। हामीले सेक्टर वाइज हेर्दाखेरि अदर्स इन्डेक्समा पनि एकदमै राम्रो मुभ आएको छ र ट्रेडिङ इन्डेक्समा पनि आज सबै सेक्टर चाहिँ ग्रिनमा क्लोजिङ भएको छ। त्यही भएर मार्केटमा एकदमै एग्रेसिभ मुभ आएको छ र अहिलेसम्म चाहिँ बजारमा ब्याङ्किङ इन्डेक्स नचलेर चाहिँ ब्याङ्किङ इन्डेक्सले साथ नदिएर बजार एकदमै थोरै अङ्कले बढ्ने थोरै अङ्कले घट्ने भइरहेको थियो र अहिले चाहिँ ब्याङ्किङ इन्डेक्सले साथ दिँदाखेरि चाहिँ बजारमा एउटा एकदमै एग्रेसिभ मुभ आएको छ र ब्याङ्किङ इन्डेक्स चल्यो भने चाहिँ बजारले एउटा एकदमै राम्रो अझै मुभ आउने सम्भावना एकदमै धेरै देख्न सक्छौँ। ब्याङ्किङ इन्डेक्स बल्ल चल्न थालेको एक दुई दिन हुन थालेको छ। अझै राम्रोसँग ब्याङ्किङ इन्डेक्समा मुभ आयो भने बजार बढ्नको लागि केही पनि चाहिँदैन है त। र आजको हामी टप गेनर हेरौँ है त। आजको टप गेनर हेर्दाखेरि युएसएलभी, जिआइएलभी, अभियान, भिएलबिएस, बिइडिसी, जिबिएलबिएस, एनएमभी, एमएफ, समता, न्यादी यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एसएलबिएसएल, एसएपिडिबिएल, एमएमकेजेएल, एमएचएल, युएलएससी यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एनआरएन, एसएपिडिबिएल, सिन्धु, एसपिपिएल, एचआरएल, एनआरआइसी, सिएसडिसी, जिआरडिबिएल, आरएचपिएल, न्यादी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ सिल, निफ्रा, एचपिपिएल, एचआरडिसिएल प्रमोटर, हुर्जा, आरएचपिएल, एनजिपिएल, अप्पर, एकेजिसिएल, एलएसएन यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एचआरएल, निफ्रा, न्यादी, सिन्धु, सिल, सिएलआई, सोना, एससिबिडिबिएल, एनजिपिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 12 अर्ब 95 करोडभन्दा लगभग 13 अर्बको चाहिँ आज कारोबार आएको छ। एकदमै राम्रो भोल्युमसहित मार्केटले आज ब्रेकआउट गरेको छ। 202वटा कम्पनी आज बढेको रहेछ भने 37वटा कम्पनी घटेको रहेछ र 3वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ हेर है त। र ओभरअल अब हामी जाउँ नेप्सेको चार्टतिर है। हाम्रो नेप्सेमा मैले तपाईँहरूलाई सधैँ के भनिरहेको थिएँ भन्दाखेरि यहाँनिर एउटा माइनर रेजिस्टेन्स लेभल छ र यहाँनिर एउटा बजारले एउटा राइजिङ थ्री मेथड चाहिँ ब्रेकआउट गर्न खोजेको छ र एउटा रेजिस्टेन्स लेभललाई पनि लगभग लगभग ब्रेकआउट गर्न खोजेको छ। र हामीले यो माथिबाट एउटा ट्रेन लाइन, जुन एउटा ट्रेन लाइन छ, यो माथिबाट एउटा यो ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई पनि आजै ब्रेकआउट गरेको छ र हाम्रो रेजिस्टेन्स लेभललाई पनि लगभग आजै ब्रेकआउट गरेको छ र राइजिङ थ्री मेथड्स पनि आज नै भ्यालिड भएको छ र बजारमा आज एउटा एकदमै स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनाएको छ। स्ट्रङ बुलिस मारो क्यान्डल भोल्युमसहित, जुन अघिल्लो दिनको भोल्युमभन्दा आजको भोल्युम पनि एकदमै राम्रो मुभ आएको छ। भोल्युमसहित आज एकदमै स्ट्रङ मुभ आएको छ। हाम्रो अबको टार्गेट, फर्स्ट टार्गेट भनेको 2800को लेभल हुनेछ। आज 2727मा क्लोजिङ भएको छ र फर्स्ट टार्गेट भनेको हाम्रो 2800को लेभल हुनेछ। र मैले तपाईँहरूलाई अस्तिको भिडियोमा तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि बजार नेप्सेमा बिग र्याली आउन खोजेको हो त अब हामीले कस्तो स्टकहरू बाई गर्ने भनेर तपाईँहरूलाई मैले स्टकहरू दिएको थिएँ, जुन एमबिजेसी, त्यसै गरी आरएचपिएल दिएको थिएँ। जो जसले बाई गर्नुभयो उहाँहरूलाई एकदमै धेरै बधाई छ। आरएचपिएल एकदमै राम्रो मुभ आएको छ, आज भोल्युमसहित बढेको छ। मैले यो ट्रेन लाइन यहाँबाट एउटा यो ट्रेन लाइन तानेको थिएँ, यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै एकदमै राम्रो मुभ आएको छ। यहाँनिर तपाईँले इन्ट्रीको लागि हेर्नु होला भनेको थिएँ। आरएचपिएलमा एकदम राम्रो मुभ आएको छ। सिल भनेको थिएँ, सिलमा एकदमै राम्रो मुभ आएको छ। सिलमा आज जुन यो फ्ल्याग प्याटर्न थियो यसलाई आज ब्रेकआउट गरेको छ। यो ट्रेन लाइनलाई पनि लगभग लगभग आज ब्रेक गरेको छ। यहाँनिर एउटा फ्ल्याग प्याटर्न बनाएको छ। जो जसले बाई गर्नुभयो उहाँहरू सबैजनालाई बधाई छ है त। र हाम्रो नेप्सेमा हामीले अब कस्तो स्ट्राटेजी बनाउने भन्दाखेरि बजारमा आज एउटा एकदमै एग्रेसिभ मुभ आएको छ। हाम्रो फर्स्ट टार्गेट भनेको 2800को लेभल हुनेछ। अबको करेक्सन भनेको हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा हामीले सम्झिनुपर्ने हुन्छ है त। बजारमा एउटा भोलिबाट एउटा मानौ भोलि नै करेक्सन आयो अथवा पर्सि करेक्सन आयो भने त्यसलाई चाहिँ हामी अब एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ है त। अब हामी नेप्सेमा बोलिङ्गर ब्यान्ड इन्डिकेटर लगाएर हेरौँ त एकचोटि। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि आज चाहिँ बजारमा एउटा अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ। अप्पर ब्यान्डलाई ब्रेकआउट गर्नु भनेको एकदमै राम्रो मुभ आउने सङ्केत हामीले देख्न सक्छौँ। बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी एमएसिडी लगाएर हेरौँ एकचोटि। एमएसिडीमा पनि एकदमै राम्रो मुभ आएको छ। एमएसिडी यो हिस्टोग्राम यो जिरो लाइनभन्दा माथि चाहिँ यो लाइनहरू, पहेँलो लाइन र निलो लाइन, यो जिरो लाइनभन्दा माथि जान थाल्यो भने एकदमै राम्रो मुभ आउनेछ। र आज हिस्टोग्रामबाट पनि एकदमै एग्रेसिभ रूपमा एकदमै ठुलो क्यान्डल बनेको छ, यसबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र आरएसआईबाट हामी एकचोटि हेरौँ। आरएसआई लगाएर हेर्दाखेरि आरएसआई 66को लेभलमा छ। हामीले 60को लेभल ब्रेक गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ भनेको थियो। 66को लेभलमा गएको छ। अब 70को लेभललाई ब्रेक गऱ्यो भने अझै एग्रेसिभ मुभ आउन सक्ने सम्भावना हामीले आरएसआईबाट पनि हामी देख्न सक्छौँ है त। त्यसै गरी आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको छ एकचोटि हामी आज हेरौँ है त। 72 नम्बरको ब्रोकरले आज सेल गरेको रहेछ, 58 नम्बरको ब्रोकरले पनि आज सेल गरेको रहेछ, 64 नम्बरको ब्रोकरले एकदमै एग्रेसिभ बाई गरेको रहेछ, 38 नम्बरको ब्रोकरले पनि एकदमै एग्रेसिभ बाई गरेको रहेछ, 41 नम्बरको ब्रोकरले पनि एकदमै एग्रेसिभ बाई गरेको रहेछ, 20 नम्बरको ब्रोकरले पनि एकदमै एग्रेसिभ बाई गरेको रहेछ, 42 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 60 नम्बरको ब्रोकरले पनि एकदमै एग्रेसिभ बाई गरेको रहेछ, 17 नम्बरको ब्रोकरले पनि एकदमै राम्रो बाई गरेको रहेछ, त्यसै गरी 43 नम्बरको ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ। र टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरले आज बाई गरेको रहेछ भने एउटा, दुईटा, तिनवटा, चारवटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ भनेर चाहिँ हामी ब्रोकर एनालाइसिसबाट हेर्न सक्छौँ। आज चाहिँ सप्लाईभन्दा डिमान्ड चाहिँ एकदमै धेरै रहेछ, एग्रेसिभ बाई रहेछ, हामीले यहाँबाट पनि हेर्न सक्छौँ। त्यही भएर बजारमा आज एउटा एकदमै एग्रेसिभ मुभ आएको हामीले देख्न सक्छौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो फोन नम्बरमा तपाईँहरूले मलाई वाट्सएप अथवा डाइरेक्ट मलाई फोन अथवा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो नम्बर हो। हामीसँगै बसेर बजार टाइममा यसरी चार्टसहित जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू सुरु हुँदैछ आजबाट। तपाईँहरू इन्ट्रेस्टेड हुन चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो फोन नम्बरमा तपाईँहरूले मलाई बुझ्न सक्नुहुन्छ है त। र तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्ट हेरौँ है त। साइन टार्गेट भन्नुभएको छ, साइन हेरौँ है त एकचोटि। साइनमा के भएको छ एकचोटि हामी हेरौँ है त। साइनको टार्गेट भन्नुभएको छ। साइनको अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको यो लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ है त। यो लेभल भनेको 490को लेभल। यदि भोलि 490को लेभलतिर गयो भने साइनमा हामीले केही लेभलमा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त। सिकेएचएलको टार्गेट कति हो सर भन्नुभएको छ। सिकेएचएल हेरौँ है त एकचोटि। सिकेएचएलको एकचोटि हामी हेरौँ। सिकेएचएलमा एकदमै राम्रो मुभ आइरहेको छ, होल्डै गर्नुलाई एकदमै राम्रो माथि नै गइरहेको छ, होल्डै गर्दा बेटर हुनेछ है त। युएनएलबी एन्ड एसएमएफबिएस एनालाइसिस भन्नुभएको छ। युएनएलबी एन्ड एसएमएफबिएस भन्नुभएको छ। युएनएलबी एकदमै राम्रो मुभ आएको छ, होल्डै गर्नु होला। हाम्रो फर्स्ट टार्गेट भनेको 3200को हामीले टार्गेट राख्न सक्छौँ युएनएलबी। त्यसै गरी अर्को एसएमएफबिएस भन्नुभएको छ। एसएमएफबिएस भन्नुभएको छ। एसएमएफबिएस यही लेभलमा खेलिरहेको छ है, यही लेभलमा खेलिरहेको छ। हाम्रो फर्स्ट टार्गेट भनेको 2420को हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। आज एउटा डोजी क्यान्डल बनाएको छ, यसमा आज त्यस्तो धेरै मुभ आउन सकेन, यसमा एउटा डोजी क्यान्डल बनाएको छ। तपाईँले यसलाई लगभग लगभग यो टार्गेट राखेर 2400को एउटा टार्गेट राखेर चाहिँ हेर्न सक्नुहुन्छ है त। फरवार्डको पालो कहिले आउँछ सर भन्नुभएको छ। फरवार्ड हेरौँ है त एकचोटि। फरवार्डको पालो आएछ र आज एकदमै राम्रो मुभ आएको छ। फरवार्डमा एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्केर एकदमै राम्रो आज लगभग लगभग 6%ले बढेको छ। अब तपाईँको फर्स्ट टार्गेट भनेको फरवार्डको यो लेभल हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। 1700, सरी 1370को हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने अर्को हाई भनेको हाम्रो यो लेभल चाहिँ हाम्रो सेकेन्ड टार्गेट 1500को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ है त। त्यसै गरी हामी अर्को हेरौँ, एसपिएलको भनिदिनु न सर भन्नुभएको छ। एसपिएल एकदमै लो क्याप छ सर, होल्डै गर्नु होला। एसपिएलमा एकदमै राम्रो मुभ आइरहेको छ। युएसएचसी हेरौँ एकचोटि। युएसएचसीमा एउटा सानो करेक्सन आएको छ, एउटा रेजिस्टेन्स लेभल, यो एउटा हाम्रो रेजिस्टेन्स लेभल छ, यसलाई एउटा रिटेस्ट गर्न आएको जस्तो हामीले देख्न सक्छौँ। 675 80 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त युसेकमा। साइन एन केएसबिबिएल बाहिर जेड सेल कन्डिसन भन्नुभएको छ। साइन अहिले मैले भनिहालेँ, साइनमा एकदमै राम्रो मुभ आएको छ। त्यसै गरी अर्को केएसबिबिएल भन्नुभएको छ, केएसबिबिएल हेरौँ एकचोटि। केएसबिबिएलमा पनि एकदमै राम्रो नै मुभ आइरहेको छ। तपाईँले फर्स्ट टार्गेट हाम्रो यो रेजिस्टेन्स लेभल हाम्रो फर्स्ट टार्गेट हुनेछ। यो लेभल भनेको लगभग लगभग तपाईँले 480को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको 520को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त। MDB and EDBL buy range and sell condition भन्नुभएको छ। एमडिबी एन्ड इडिबिएल भन्नुभएको छ। एमडिबी तपाईँको लगभग लगभग रेजिस्टेन्स लेभल यही नजिकै छ है। लगभग तपाईँको 750-55को लेभल तपाईँको रेजिस्टेन्स लेभल हुनेछ। तपाईँले यतातिर चाहिँ प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। इडिबिएल भन्नुभएको छ, इडिबिएल हेरौँ है त एकचोटि। इडिबिएल एकदमै राम्रो मुभ आएको छ। इडिबिएल छ भने होल्ड गर्नु होला। इडिबिएलको हाम्रो टार्गेट भनेको चाहिँ लगभग लगभग 740को हामीले टार्गेट राख्न सक्छौँ है त। एसजिएससी हेर्दैछु न, सेल पोइन्ट भन्नुभएको छ। एसजिएचसी हेरौँ है त एकचोटि। एसजिएससी तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। 580भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एमएनबिबिएल एन्ड जेबिबिएल एकदमै राम्रो सर, होल्डै गर्नु होला है। एमएनबिबिएल जेबिबिएल एकदमै राम्रो जोनमा छ। एनआरआइसी र एलइसीको टार्गेट 1 2 भनिदिनु न हजुर भन्नुभएको छ। एनआरआइसी एन्ड एलइसी भन्नुभएको छ। एनआरआइसीमा एकदमै राम्रो मुभ आएको छ है। एनआरआइसी तपाईँले अब फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको हाई छ 1050को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। र एलइसी भन्नुभएको छ, एलइसी हेरौँ एकचोटि। एलइसीको तपाईँको यो रेजिस्टेन्स लेभल छ, एउटा माइनर रेजिस्टेन्स लेभल छ, यही लेभललाई टच गरेर आएको छ। 220को लेभललाई ब्रेकआउट गर्यो भने यो सजिलै 250को लेभलसम्म जान सक्छ है त। डब्लुएनएलबी बाई गर्दा हुन्छ भन्नुभएको छ। डब्लुएनएलबी बाई गर्दा हुन्छ अब भन्नुभएको छ। डब्लुएनएलबी हेरौँ एकचोटि। डब्लुएनएलबी आज पनि एउटा माथिसम्म गएर एउटा तल झरेको रहेछ। तपाईँसँग छ भने होल्डै गर्नु होला यसलाई, यसमा एकदमै साइडवेजमै छ यो, होल्डै गर्न सक्नुहुन्छ है। एमएचएनएल एन्ड जेबिबिएल भन्नुभएको छ। एमएचएनएल एन्ड जेबिबिएल, एमएचएनएल तपाईँको यो हाम्रो फर्स्ट टार्गेट भनेको यही लेभल हुनेछ। 200-300को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। र अर्को जेबिबिएल भन्नुभएको छ। जेबिबिएल एकदमै राम्रै मुभ आइरहेको छ अहिलेसम्म। यो रेजिस्टेन्स 385को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको 430को तपाईँले राम्रो सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। एमएचएल कस्तो छ भन्नुभएको छ। एमएचएल हेरौँ एकचोटि। मन्दाकिनी हाइड्रो एमएचएल एकदमै करेक्सन नै आइरहेको छ तपाईँले है। एमएचएल यो लेभलसम्म आउन सक्छ है। यो लेभल लगभग लगभग यो ट्रेन लाइन लगभग लगभग यहाँनिर तपाईँको 840को लेभलसम्म एमएचएल आउन सक्छ है त। एमकेएससीको बाई टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। एमकेएससी हेरौँ एकचोटि। एमकेएससी यही रेन्जमा खेलिरहेको छ तपाईँले है। कम्तीमा पनि तपाईँले यो डोजीको लो भनेको 570भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरू बजारमा हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै धेरै लस गुमाइरहनु भएको छ र प्रफिट कसरी कमाउने र कस्तो स्क्रिप्टहरूमा इन्ट्री गर्ने तपाईँहरूलाई केही नलेज छैन र एकदमै धेरै लस गुमाइरहनु भएको छ भने कसरी त्यसलाई रिकभर गर्ने कन्फ्युजनमा हुनुभएको छ अथवा पोर्टफोलियो कसरी म्यानेजमेन्ट गर्ने, धेरै पोर्टफोलियोहरू स्टकहरू चाहिँ तपाईँको पोर्टफोलियोमा छ र त्यसलाई हामीले कसरी म्यानेज गर्ने तपाईँहरूलाई केही नलेज छैन भने तपाईँले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आज आइतबारबाट सुरु हुँदैछ। तपाईँहरू जोइन हुन चाहनुहुन्छ, टेक्निकल सिकेर केही प्रफिट कमाउन चाहनुहुन्छ अथवा केही लस रिकभर गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो मेरो फोन नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ आजको एकचोटि हामी सेक्टर वाइज हेरौँ है त। जस्तै हामी ब्याङ्किङ इन्डेक्स हेरौँ है त। ब्याङ्किङ इन्डेक्समा के भएको थियो त? ब्याङ्किङ इन्डेक्स एकदमै साइडवेजमा थियो। ब्याङ्किङ इन्डेक्समा आज एकदमै हेर्नु त कति दिनपछि एउटा बुलिस मारुबुजु क्यान्डल बनाएको छ। धेरै दिनपछि एउटा बुलिस मारुबुजु क्यान्डल बनाएको छ, भोल्युमसहित बुलिस मारुबुजु क्यान्डल बनाएको छ। अब ब्याङ्किङ इन्डेक्समा हाम्रो स्ट्राटेजी के हुन्छ त? मैले तपाईँहरूलाई सधैँ नै यही ट्रेन्ड लाइन तानिरहेको छु। लगभग लगभग यो ट्रेन्ड लाइनलाई चाहिँ आज ब्रेक गरेको छ। अब हामीले ब्याङ्किङ इन्डेक्समा चाहिँ के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ है त। ब्याङ्किङ इन्डेक्समा पनि अब ब्याङ्किङ इन्डेक्सले चाहिँ बजारलाई एउटा राम्रो बिन्दुमा पुर्याउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै हामीले देख्न सक्छौँ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। ब्याङ्किङ इन्डेक्समा पनि अब हामीले एकदमै 250 भन्दा मुनिको ब्याङ्कहरूलाई चाहिँ हामीले हेऱ्यौँ भने पक्कै पनि हामीलाई प्रफिट हुने सम्भावना एकदमै धेरै हुनेछ है त। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। धेरैजनाको प्यारो सेक्टर हाइड्रो पावर। हाइड्रो पावरमा हेर्नु त भोल्युम एकदमै पैसा छिरेको छ हाइड्रो पावरमा।
एकदमै राम्रो र्याली आइरहेको छ हाइड्रो पावरमा अहिलेसम्म। र हाम्रो रेजिस्टेन्स लेभल भनेको यो लेभल लगभग लगभग रेजिस्टेन्स लेभलको नजिक नजिक छ, 3800 लगभग लगभग 80को लेभल, 3880को लेभल, 3880को लेभल यदि भोलिको बजारले ब्रेकआउट गर्छ भने हाइड्रो पावरले फेरि अझ एउटा नयाँ र्याली समात्न सक्छ है त। हाइड्रो पावरबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्नु त डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै राम्रो र्याली आएको छ, एकदमै ग्रिन क्यान्डल बन्दै बन्दै माथि गएको छ। अब हाम्रो फेरि पहिलो रेजिस्टेन्स भनेको यो लेभलमा हाम्रो रेजिस्टेन्स लेभल छ है, यो लेभलमा रेजिस्टेन्स लेभल छ र अर्को लेभल यो लेभलमा एउटा रेजिस्टेन्स लेभल छ। यसलाई पक्कै पनि भोलि ब्रेकआउट गरेर यो जोन, यो दुईवटा जोन भनेको हाम्रो एउटा सप्लाई जोन हुन्छ है, यो दुईवटा जोन भनेको हाम्रो एउटा सप्लाई जोन हुनेछ। अब यहाँनिर गएर हामीले केही लेभलमा कस्तो क्यान्डलहरू बन्छ, कस्तो रियाक्सन दिन्छ, त्यसपछि हामीले बल्ल डेभलपमेन्ट ब्याङ्कमा पनि केही लेभलमा प्रोफिट बुकको लागि हेर्न सक्छौँ र भोल्युम हेर्न सक्छौँ भने हामीले डेभलपमेन्ट ब्याङ्कमा पनि भोल्युम एभ्रिडे बढ्दै गइरहेको छ है। डेभलपमेन्ट ब्याङ्कबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स बिस्तारै बढिरहेको छ, खेलाडी यसमा निस्किसकेको छ, त्यही भएर त्यस्तो धेरै मुभ आउन खोजिरहेको छैन। क्यान्डल ग्रिन हुँदै एउटा राम्रै ग्रिन हुँदै बढिरहेको छ, तर हाम्रो रेजिस्टेन्स लेभल भनेको यो नजिकै छ, बिस्तारै के लेभलमा बढिरहेको छ। रेजिस्टेन्स लेभल भनेको यो नजिक छ, यसलाई रिटेस्ट गर्न गएको हो कि यसलाई ब्रेकआउट गर्न गएको हो, हामी त्यसमा फाइनेन्स इन्डेक्समा पछि थाहा पाउनेछौँ। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ इन्डेक्समा हेरौँ। म्यानुफ्याक्चरिङ इन्डेक्सले पनि एउटा रिटेस्ट गरेर एकदमै राम्रो र्याली समातेको छ, यो लेभललाई एउटा रिटेस्ट गरेर माथि गएको छ। म्यानुफ्याक्चरिङ इन्डेक्सबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। त्यसै गरी अदर्स इन्डेक्स हेरौँ एकचोटि। अदर्स इन्डेक्समा पनि एकदमै राम्रो र्याली आएको छ। लगभग लगभग यो एउटा रेजिस्टेन्स लेभल छ, यही लेभलमा गएको छ, पक्कै पनि यसलाई भोलि ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै हुन्छ। र त्यसपछिको अर्को नेक्स्ट टार्गेट भनेको हामीले यो लेभल चाहिँ हाम्रो नेक्स्ट टार्गेट हुनेछ है त। अदर्स इन्डेक्सबाट पनि हामी एकदमै पोजिटिभै छौँ। त्यसै गरी माइक्रो फाइनेन्स हेरौँ एकचोटि, जुन आज एकदमै राम्रो र्याली आएको छ। माइक्रो फाइनेन्सको अब रेजिस्टेन्स भनेको यो लेभल, भोलिको बजार हेरेर हामीले माइक्रो फाइनेन्सको रेजिस्टेन्स लेभल यही लेभलमा छ र हाम्रो अबको सेकेन्ड टार्गेट भनेको 5636को हामीले माइक्रो फाइनेन्स इन्डेक्समा सेकेन्ड टार्गेट राख्न सक्छौँ है त। अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट यही नजिकै छ, 5200 लगभग 65को लेभल हाम्रो फर्स्ट टार्गेट हुनेछ र सेकेन्ड टार्गेट भनेको 5636को लेभलमा हाम्रो सेकेन्ड टार्गेट हुनेछ है त। ओके, ठिकै छ। सेक्टर वाइजबाट हेर्दा पनि एकदमै राम्रो मुभ आएको छ, बजारमा एकदमै राम्रो मुभ आएको छ। मैले जुन तपाईँहरूलाई वाचलिस्ट दिएको थिएँ, सबै को कोले किन्नुभयो मेरो भिडियो हेरेर, को कोले फलो गरेर किन्नु भएको थियो उहाँहरूलाई बधाई छ। र बजारमा आज एउटा एकदमै एग्रेसिभ मुभ आएको छ। मैले तपाईँहरूलाई सधैँ के भनिरहेको थिएँ भन्दाखेरि यो ट्रेन्ड लाइन एकदमै मेजर ट्रेन्ड लाइन, यो एउटा एकदमै इम्पोर्टेन्ट ट्रेन्ड लाइन हुनेछ। यसलाई ब्रेकआउट गर्छै गर्दैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। यसलाई ब्रेकआउट गऱ्यो भने हामी एकदमै एग्रेसिभ मुभ बाई गर्न सक्छौँ र हाम्रो एउटा माइनर रेजिस्टेन्स लेभल, यहाँनिर एउटा माइनर रेजिस्टेन्स लेभल थियो, यो लेभललाई ब्रेकआउट गऱ्यो भने हामीले 2800को फर्स्ट टार्गेट राखेर हामीले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ भनेर भनेको थियौँ। र यसलाई पनि ब्रेकआउट गऱ्यो भने हाम्रो सेकेन्ड टार्गेट भनेको लगभग लगभग 3050को हाम्रो सेकेन्ड टार्गेट हुनेछ। पक्कै पनि यसपालि 2800को लेभललाई ब्रेकआउट गरेर 3050को लेभलसम्म जान सक्ने सम्भावना एकदम धेरै छ। अब मौद्रिक नीति पनि आउँदैछ, सबै माहौल पोजिटिभै छ, नेगेटिभ माहौल केही पनि छैन, सबै माहौल एकदमै पोजिटिभै छ। त्यही भएर अब हामीले भोलिको कस्तो बजारमा माहौल आउँछ त्यही अनुसार हामीले बाई सेल गर्नुपर्ने हुन्छ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो फेरि हामी भोलिको बजार हेरेर तपाईँहरूको कमेन्ट लिएर आउनेछौँ। आजको लागि यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजारपछि भेट्नेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।